व्यस्त काठमाडौँ सहरमा आम सर्वसाधारणले दिनहुँ खेप्दै आएको समस्यामध्ये पार्किङको समस्या पनि एक हो। सवारी साधनको संख्या दिनहुँ बढ्दैछ, तर पार्किङको सुविधा भने साँघुरिँदै गएको छ, जसको कारण सडकमा जथाभावी पार्किङ र त्यसले निम्ताएको ट्राफिक जामले आम सर्वसाधारणलाई हैरान बनाएको छ। आखिर काठमाडौँको पार्किङ व्यवस्था कहिले सुध्रिएला त? एक रिपोर्ट।
देशको राजधानी काठमाडौँ सबैभन्दा व्यस्त सहर हो। यहाँ दिन प्रतिदिन मानिसको सङ्ख्यासँगै सवारी साधनको सङ्ख्या पनि बढिरहेको छ, तर सोही अनुरूप पार्किङको सुविधा भने साँघुरिँदै गइरहेको छ। सवारी साधनहरू जथाभावी पार्किङ गर्नाले बाटो साँघुरो हुने, आवत जावतमा कठिनाई तथा विभिन्न दुर्घटनाहरू बढिरहेका छन्। त्यसो त काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको अवधारणा नल्याएको पनि होइन, तर यो प्रभावकारी भने हुन सकेन। उपत्यकामा बस, ट्याक्सी तथा चारपाङ्ग्रे सवारी साधन पार्किङ स्थल कमै मात्रामा छन्, जसको कारण सडकको छेउ र पेटीमा जथाभावी गाडी राख्ने प्रवृत्तिले सवारी तथा पैदल आवागमन र ट्राफिक व्यवस्थापन नै भद्रगोल भइरहेको छ। यसको समाधानका लागि काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर अगाडि बढिरहेको ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी नरेश राज सुवेदीले जानकारी दिए। त्यस्तै निजी पार्किङ स्थलमा पैसा बढी उठाएको खण्डमा कहीँ कतै गुनासो आएमा पनि कारबाही गर्ने समेत उनले बताए।
जसरी अब सवारी साधनहरूको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ र सडकमा पनि धेरै सवारी साधनहरू चाहिँ गुडिरहेको अवस्था छ। यस्तो सवारी साधनहरूलाई चाहिँ पार्किङ गर्नको लागि चाहिँ ठुलो समस्या भएको हुनाले हामीले पार्किङ व्यवस्थापनको लागि चाहिँ काठमाडौँ महानगरपालिकासँग पनि समन्वय गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ विभिन्न चरणमा पनि हामीले छलफलहरू गरिरहेका छौँ र त्यसलाई चाहिँ अलिकति कसरी व्यवस्थित गर्न सकिन्छ, सार्वजनिक सवारी साधनहरूको चाहिँ बस पकेट क्षेत्रहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गरेर चाहिँ त्यसलाई चाहिँ नियमन गर्न सकिन्छ नि भन्ने तरिकाले चाहिँ हामीहरू अगाडि बढिराखेका छौँ।
काठमाडौँभित्र सञ्चालन भइरहेका कतिपय निजी तथा सरकारी कार्यालयहरूको आफ्नै पार्किङ स्थल छैन, तर पछिल्लो समयमा बनेका ठूला सपिङ मल, होटल, अस्पताल, सुपरमार्केटले भने आफ्नै पार्किङ क्षेत्र बनाएका छन्, जसले गर्दा त्यहाँ आउने सेवाग्राहीहरूलाई धेरै सहज भएको छ। कतिपय सपिङ मल, व्यापारिक केन्द्रमा भने पार्किङ स्थल नै छैन र भएको ठाउँमा पनि पर्याप्त क्षमताको पार्किङ देखिँदैन, जसले गर्दा सडक किनारामा र जथाभावी पार्किङ गर्नुपर्ने बाध्यता बढिरहेको छ। काठमाडौँ उपत्यकामा दैनिक 2200देखि 2500सम्म सवारी कारबाहीमा परेको सुवेदीले जानकारी दिए। पछिल्लो समय भएका काम कारबाहीहरूलाई सामाजिक सञ्जाल मार्फत समेत नागरिकहरूलाई सुसूचित गराइरहेको उनले बताए।
विभिन्न समयका विभिन्न दिनका चाहिँ कारवाही परेका चाहिँ डाटाहरूलाई हेर्दाखेरि चाहिँ हामीले काठमाडौँ उपत्यकामा चाहिँ सरदर दैनिक 2200देखि 2500सम्म चाहिँ सवारी साधनहरूलाई चाहिँ कारवाही गरेको चाहिँ डाटाहरूबाट देखिन्छ। उपत्यकामा चाहिँ पार्किङ व्यवस्थापनलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित गर्न सकेनौँ भने चाहिँ काठमाडौँको सडकहरूमा चाहिँ सवारी साधन चलाउन पनि अप्ठ्यारो हुने अवस्थाहरू चाहिँ भोलिका दिनमा आउन सक्छ। यसबारेमा पनि हामी चाहिँ सजग भएर अगाडि बढिरहेका छौँ र सरकार पनि यो बारेमा चाहिँ अत्यन्त गम्भीर भएर पनि लागिरहेको चाहिँ छ।
पार्किङ समस्या अहिले सहरी व्यवस्थापनको ठूलो चुनौती बन्दै गएको छ। अबका दिनमा आधुनिक तथा व्यवस्थित पार्किङ प्रणाली विकास गर्न सके मात्र सहरको ट्राफिक व्यवस्थापन सहज हुनुका साथै विभिन्न दुर्घटना तथा सर्वसाधारणलाई आवतजावतका लागि सहज हुने देखिन्छ। पार्किङ व्यवस्थापन केवल निषेधले मात्र सम्भव हुँदैन, दीर्घकालीन समाधान खोज्न आवश्यक छ। यसका लागि सरकार, सम्बन्धित निकाय र आम नागरिक मिलेर अघि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा दिपा नेउपाने, काठमाडौँ।